ड ड डाङ्ग्डुङ्गे ड ड ड।
अनि हाम्रो दाइ चाहिँ कहाँ जानु भयो राजु?
जानुभयो होला नि बुढी कन्या भाउजूतिर।
अनि तिमी चाहिँ नगएको आज?
ए म नगएको, दाइलाई माया गर्न आउँदैन।
अनि तिमीलाई माया गर्न आउँछ भने सिकाइदेऊ नि त मेरो दाइलाई।
यति माया गर्न पनि आउँदैन र जसलाई पनि आइहाल्छ नि।
तिमीलाई पनि आउँछ र?
आइहाल्छ नि हौ, कस्तो नआउनु।
आएर मात्र हुँदैन नि राजु, भन्नु पनि सक्नुपर्छ। मलाई त यस्तो आएको भए पहिला नै भनिसक्थेँ, कहाँ हाम्रो दाइले जस्तो लुकाएर राख्थेँ त म। अब म पनि पहिला गइदिन्छु, कहाँ दाइलाई मात्रै कुरेर बस्न सक्छु त हौ म पनि।
ए तिम्रो नि मन मिलेको केटा छ र?
छ त नि, अब त म उहीसँग पहिला गइदिन्छु हौ।
वा गुड गुड। अनि यति माया गर्न जान्दो रहेछ, दाइलाई सिकाइदिनु पर्दैन?
को त्यस्तो माया गरेर जाने बस्नुपर्छ त, हामी त ग्वाच्चै पारेर पहिला गइदिने हो।
त्यस्तो गुवाची नै पाराले त अलिक मजा आउँदैन होला हौ।
हामी त ग्वाच्चै पाराले नि हिँडिदिने हो। ल तिमी आफै भन नि त, कसरी गर्ने हो माया?
अरे एकअर्काको मन मिलिसकेपछि त एउटाको मुटु अर्कोको मुटुसँग धड्किन सक्नुपर्छ। आफू आफ्नो लागि बाँच्दैन, आफूले माया गरेको मान्छेको लागि बाँच्न सक्नुपर्छ। एकअर्काको दृष्टि बन्न सक्नुपर्छ। तिमीले कस्तो रहेछौ त्यो मलाई थाहा भएन।
छ्या, मैले कस्तो पनि रोजेको छैन हौ, तिमीलाई त्यतिकै जिस्काइदिएको मात्र हो कि।
होइन यो केटा चाहिँ यहाँ पो रहेछ त। म तँलाई उहाँ खोजिरहेको भने होइन, त कतिखेर आइपुग्छ केटा यहाँ?
हे दाइ, म पनि तपाईँलाई नै खोजी खोजी हिँडेको नि, तपाईँ चाहिँ कहाँ जानुभएको थियो? ल दाइ भरे भेटौँ।
होइन एकछिन बस्न केटा, तँसँग एउटा कुरा गर्नु छ क्या।
ए भरे भोलि गर्नु क्या दाइ।
ए केटा एकछिन बस्न, एकछिन बस, तँसँग काम छ क्या एकछिन। ए पर्खिन है केटा एकछिन, ए केटा एकछिन पर्खिन, यहाँ आइज न, यहाँ कहाँ भाग्यो, यहाँ बस्दा एकछिन। हेर केटा, तँलाई मैले यहाँ गफ गर्नु भनेर राखेको हो क्या एकछिन। आफू भने 3 वर्ष अगाडिदेखि नै एकचोटि अनुहार देखेको भरमा उसैको मरिहत्ते गर्दा पनि आफ्नो बसमा ल्याउन सकिनँ। त भने चाहिँ आफ्नो साथीलाई पत्तै नदिकन केटी पट्याउने, हँ? त्यो केटी को हो भन् त?
यो सुन्दन्ते घोरन्डे बुढाले मलाई मार्ने भयो, नभन्दा त यस्तो गरेको छ, भन्दाखेरि चाहिँ के गर्ला भन्ने क्या हो? रानी हौ दाइ, रानी।
होइन को रानी भन्छ हाम्रो प्याक्ची के भन्छ यसले?
अँ
मेरै पिठिङमा बुइ चढेर मेरै पिठिङमा हग्दिने त यसको त मैले कहाँ खोज्नु होइन राजु, के भयो तँ पो परिरहेछस्?
ए दाइ केही पनि होइन क्या, म त कता कता पो पुगेछु।
त्यो भन् त, त्यो केटी को हो? मलाई यहाँ कस्तै सुनुङ भइरहेछ।
ए दाइ मैले त्यत्तिकै भन्दै हो क्या, कोही पनि होइन भने पनि पछि भनौँला।
त्यसले कहिले मैले भनेको नपत्याउने के, जहिले पनि आफ्नै उसको लागि पर्खिएको कहाँ गएछ यो मुर्दा? पर्खी त कता गइस्?
बुढीलाई कुटु भने मर्ला भने त कति लड्छ मलाई? हँ,
खोरमा थुनेर राखेको सुँगुर त्यसै हराउँछ?
प्यारी समझ गई।
6-6 हजार लगाएर किनेको सुँगुर कहाँ लगेर बेच्यो?
त्यत्तिकै दोष नलगाए। आफ्नो घरको सुँगुर म आफू कसरी चोर्छु? हँ, म चोर्छु?
वडा अध्यक्ष आएको थियो नि पैसा उठाउनको लागि, त्यही सुँगुर लगेर बेचेर पैसा तिरिस होइन? खुरुक्क त्यो सुँगुर घरमा लिएर आइज, होइन भने मैले जानेको छु।
धेरै नभएको नभएको आरोप नलगाए। गाउँमा त साथीहरूले सुन्यो भने मलाई के भन्छ?
सुँगुर चोर भन्छ नि के भन्छ अरू?
अनि आफ्नो बुढालाई सुँगुर चोर भन्दा तेरो चाहिँ इज्जत रहन्छ? खुबै आफ्नो मात्र इज्जत अरे।
अरू कुरा म केही पनि जान्दिनँ, मेरो सुँगुर खुरुक्क चाहियो, होइन भने म वडा अध्यक्षलाई गएर समात्छु, बुझिस्?
हत्तेरिका, मेरो जिन्दगीमा कस्तो घाँडो आइमाई चाहिँ आइपरेछ है।
के रे म घाँडो भएँ रे? घाँडो भएँ म?
दौडिने रहर अरे हौ, घरतिर हेर्दै दौडिँदै अर्छौ त।
कता दौडिनु र? घरमा सुँगुर खोरबाट उम्केर भागेछ, बुढीले त मलाई चोर लाउँछ यार।
केही काम नगरी पेट पाल्ने रहर छौ, अनि बुढीले चोर दोष लाउने रहर छन् त। तिम्री बुढीको अगाडि तिमी जङ्गलमा कराउने बाघ हौ। उखान छ नि, बाघ कराएको बाख्रा हराएको, ताल परे बेर पनि लाउँदैनौ।
फोके बुढा, तिम्रो मरण त मेरो हातमा छ कि क्या? घरमा बुढीले त भन्यो भन्यो, अब त दुई कौडीको मान्छेले नि मलाई भन्न थाल्यौ, हेप्न थाल्यौ।
दुई कौडीको त भन्ने रहर नारायण हौ।
हाम्रो बुढीले भन्यो भन्दैमा तिमीले पनि भन्नुपर्ने त फोके बुढा।
हाम्रो बुढी कतिजनाको बुढी हौ?
होइन, कहाँको सवारी हो दाइ?
यसो गाउँतिर घुम्नु पर्यो भनेर
हो त है, तपाईँ एकचोटि गाउँ डुलेन भने यो गाउँको मान्छे मरिहाल्छ नि। यो गाउँलेले एकदम राम्रो पहरेदार पाएको छ।
अर्कालाई प्याच्च प्याच्च बोल्ने रहर छौ, आफूलाई सुँगुर चोर दोष लागेको थाहा छैन।
होइन, के भन्नुभएको दाइ? मैले त कुरा बुझेन नि।
बुझेर पनि नबुझे जस्तो गरेर हिँड्ने यो गाउँमा राजनीतिक कार्यकर्ता धेरै छन्। उता भान्टेले बुढीको सुँगुर चोरेर बेचेर तिमीलाई 5000 रुपियाँ दिएको थियो अरे नि, नबुझे जस्तो गरेर हिँड्छौ के हो?
त्यो कुरा छोडिदिनु नि दाइ, मैले लिनु थियो मैले लिएँ, जे बेचेर दिए पनि दियोस्। साँच्चै तपाईँको फोकाको कुरा नगरमा पुगेको कुरा सुनेको थिएँ, के फोका काट्नु हुने? त्यसको लागि मैले के बोलिदिनु पर्छ कि?
काट्दिनँ म फका सोका, यसलाई न नाम्लो लाएर बोक्नुपर्छ न डोकोमा हालेर। ए अब त यो बाटो हिँड्न पनि रहर लाग्न छोड्यो, खालि काम नलाग्ने मान्छे मात्रै भेटिन्छ।
ओ खोके बुढा, तिमीले के भन्न खोजेको? हामी चाहिँ काम नलाग्ने, तिमी चाहिँ काम लाग्ने? अहिले जे पाइँदैन मलाई।
के जे पाए त्यही, अरू बेला चाहिँ टाउका टुटिलको उठाउने रहर छौ, आज बुढी कन्यालाई माग्ने दिन चाहिँ लुखुर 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 बाटोमा हिँडेछौ, अनि कहाँबाट काम लाग्ने मान्छे हौ तिमीहरू? ए
के रे साँच्चै हो?
साँच्चै त हो त, कहिले काहीँ झुट बोले पनि सधैँभरि झुट बोल्छु त। ए
दाइ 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 छिटो छिटो दाइ,
ए ए राजु, के भयो के भयो के भयो?
के भन्छ? छिटो दाइ, छिटो छिटो छिटो
के भइरहेछ, के भयो,
छिटो दाइ छिटो। ए छिटो आउनु दाइ छिटो आउनु।
अनि तैँले मलाई कहाँ कुदाएको? ए कहाँ कहाँ?
के भइरहेछ? हामीलाई किन कुदाएको?
हर दुःख झेल्छु तिमी साथ देऊ, खुसी चाहिँदैन बस मेरै छेउ।